नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरू सिंह थापा। फागुन 21 गते भएको प्रत्यक्षतर्फ र समानुपातिकतर्फ दुवैतर्फको मत परिणाम सार्वजनिक भइसकेको छ। दुई सिटले दुई तिहाई नपुगेको ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्ना सांसदहरूलाई प्रशिक्षण कार्यक्रम पनि सकाइसकेको छ। भोलिबाट प्रमुख प्रतिपक्षको हैसियतमा बस्नुपर्ने नेपाली कङ्ग्रेसले पार्टीको केन्द्रीय समितिको बैठक डाकेको छ। यही मेसोमा विशेष महाधिवेशनबाट सभापति बनेका आफू पनि प्रतिनिधि सभामा पराजित भएका गगन कुमार थापाले सभापति पदबाट राजीनामा दिएका छन्। फेरि देउवा समूहले हालेको मुद्दा अदालतमा विचाराधीन अवस्थामा छ। झरेको मत र प्राप्त गरेको मतमा लामो लोकतान्त्रिक इतिहास बोकेको नेपाली कङ्ग्रेस रक्षात्मक बनेको यो परिस्थितिबाट कसरी अगाडि बढ्छ, अहिलेको समस्या के हो, मतदाताले कम मत किन हाले, अब नेपाली राजनीति कता जान्छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता शङ्कर तिवारीसँग। शङ्कर सर, स्वागत छ।
धन्यवाद।
अब संवाद यो अहिलेकै चुनावी परिणामबाट गरौँ। सुध्रिएको, बदलिएको, नयाँ बनेको नेपाली कङ्ग्रेसलाई पनि जम्मा 38 सिटमा सीमित मतदाताले किन बनाइदिएछन्? पार्टीले त भोलि समीक्षा गर्ला, तपाईँले त गरिसक्नु भएको छ होला नि।
यो अहिलेको जुन आम निर्वाचन भयो फागुन 21, भाद्र 23 र 24 घटनालाई बिर्सेर फागुन 21 को निर्वाचनको हिसाब किताब हुन सक्दैन, तुलना हुन सक्दैन, मूल्याङ्कन हुन सक्दैन। भाद्र 23 र 24 जुन घटना भयो त्यसलाई मैले उथलपुथलको संज्ञा दिएको छु। त्यसलाई सरकारले, सुस्ताकारी सरकारले जनआन्दोलनको संज्ञा दिएको छ। उसले जेनजीसँग गरेको सहमतिमा एमाले उपद्रव भनेको थियो, काङ्ग्रेसले विद्रोह क्रान्ति यस्तै केही भनेको छ। त्यसरी हेर्दाखेरि र हामीले नेपालको इलेक्ट्रल हिस्ट्री हो अथवा दुनियाँभरिको इलेक्ट्रल हिस्ट्री के हो भन्दाखेरि कुनै पनि आन्दोलन लगत्तै, उथलपुथल लगत्तै ठुलो बदलाव बिना हुने जुन पहिलो निर्वाचन हुन्छ त्यो निर्वाचन त्यही क्रान्तिकै, त्यही उथलपुथलकै निरन्तरता हुन्छ, त्यसको साङ्गे हुन्छ, त्यसको अन्त्य हुन्छ। भनेको यो एउटा अपहिवल उथलपुथल पछिको क्रान्ति पछिको जुन निर्वाचन हो त्यसको जुन पक्ष हो, त्यसको आह्वानकर्ता पक्ष जुन हो, त्यो आह्वानकर्ता पक्षलाई, त्यसको नेतृत्वदायी शक्तिलाई नै जनताले अनुमोदन गर्छन्। जस्तो 2007 सालको क्रान्ति काङ्ग्रेस लिड गरेको 15 साल, त्यो 8 वर्षपछि निर्वाचन हुँदा पनि, 7-8 वर्षपछि निर्वाचन हुँदा पनि काङ्ग्रेस नै पहिलो पार्टी बनेको थियो त्यो 7 सालको क्रान्तिको लेगेसीले गर्दाखेरि। अथवा 46 सालको कुरा गरौँ, त्यति बेला काङ्ग्रेस र संयुक्त वाममोर्चालाई आह्वान गरेका थिए, काङ्ग्रेस पहिलो बन्यो, एमाले सेकेन्ड बन्यो। 64 सालमा हेरौँ, त्यो 7 दल र माओवादीले आह्वान गरेको थियो, माओवादी फर्स्ट भयो, बाँकी फेरि सेकेन्ड भयो। र मैले के र हामीले भाद्र 23 र 24 को पृष्ठभूमिमा बिर्सन नहुने कुरा के थियो भन्दाखेरि त्यो आन्दोलनको आह्वानकर्ता कुनै राजनीतिक दल थिएनन्, जेनजी समूह थियो, नवयुवकहरूको समूह थियो, त्यसमा सबैको सम्मति छ।
तपाईँले भनेको ठिक हो, 7 साल, 46 साल, त्यसै गरी 64 साल त ठिक हो। तर
त्यसपछि त्यो आन्दोलनको लेगेसी कसको हातमा पार्ने भन्ने बारेमा विवाद चलिरहेको थियो। त्यसको सबभन्दा हर्ताकर्ता चिनिएका अनुहार बालेन शाहलाई संयोगले रासोपाले आफ्नो पार्टीमा भित्र्यायो। त्यसपछि त्यसको चाहिँ एकलौटी चाहिँ खाता त्यसको चाहिँ पोल्टामा पर्यो भन्ने लाग्छ।
तपाईँले भनेको कुरालाई म राष्ट्रियदेखि अन्तर्राष्ट्रिय तपाईँले दुईवटा कुरा गर्नुभएको छ, मैले त्यसैलाई समात्छु।
यस
एउटा तपाईँले 7 सालको कुरा गर्नुभएको छ, अर्को 46को कुरा गर्नुभएको छ, अर्को 64को कुरा गर्नुभएको छ।
यस
यसलाई विश्व परिवेशसँग जोड्नु भएको छ।
हो।
तर समय बदलिएको कि नेपालको अवस्था बदलिएको? त्यही श्रीलङ्का र बङ्गलादेशमा भएको घटना पछाडि पनि त्यहाँ प्राप्त भएको जनमतलाई हेऱ्यो भने त नेपालको रासोपासँग मिल्दोजुल्दो छैन नि त, त्यसलाई चाहिँ कसरी विश्लेषण गर्ने हो?
बङ्गलादेशमा मैले ठिक प्रश्न उठान गर्नुभएको छ। बङ्गलादेशको हकमा त्यहाँको जुन नेतृत्वदायी एउटा पक्ष थियो त्यो पक्षलाई ब्यान गरिएको थियो, इलेक्सनमा भाग लिन दिएको थिएन, होइन? र त्यहाँको त्यो आन्दोलन आह्वान गर्ने शक्तिले त्यति बेलाको तत्कालीन विपक्षी शक्तिसँग मिलेर कोलिसनमा चुनाव लडेको थियो। मैले तपाईँलाई सुरुमा भनिहालेँ कि यदि रासोपाले बालेन शाहलाई इनबोर्ड नल्याइकन निर्वाचन लडेको यो परिणाम आउनेवाला थिएन, त्यो कुरा बिर्सनु हुँदैन। र तपाईँको सुरुवाती प्रश्न जुन छ कि बदलिएको काङ्ग्रेसको जुन सङ्केत हो त्यो सङ्केत, त्यो ध्वनि तलसम्म पुग्न सकेन, त्यसकारण काङ्ग्रेसलाई सेटब्याक भएको। फेरि अर्को एउटा हिस्ट्री कुरा भन्छु म तपाईँलाई, इन्ट्रेस्टिङ कुरा छ कि नेपालको यो चुनावी इतिहासमा कुनै पनि पार्टी लगालग प्रथम दल भएको छैन। 48 सालमा काङ्ग्रेस फर्स्ट भयो, 51 सालमा एमाले फर्स्ट भयो, घटना जेसुकै होस् 48 सालमा काङ्ग्रेस फर्स्ट भयो, 51 सालमा एमाले फर्स्ट भयो, 56मा फेरि काङ्ग्रेस फर्स्ट भयो, 64मा माओवादी फर्स्ट भयो, 70मा काङ्ग्रेस फर्स्ट भयो, 74मा एमाले र माओवादी फर्स्ट भए, 79मा काङ्ग्रेस फर्स्ट भयो।
माओवादी भयो, 79मा काङ्ग्रेस भयो।
भनेको त्यो इलेक्ट्रल हिस्ट्रीको यो अहिलेको निर्वाचनमा काङ्ग्रेस फर्स्ट हुनलाई त्यो भाद्र 23 र 24 को जुन उथल पुथल भएको त्यसको जुन सकारात्मक पक्ष थियो त्यसको हक दावा काङ्ग्रेसले आत्मसात गर्न खोज्दै थियो। त्यो सन्देश चाहिँ आम जनतामा पुर्याउन सकेन। त्यही भएर काङ्ग्रेसले एउटा नेपालको इतिहास पनि नेपाली जनताको जुन लगालग फर्स्ट नभएको इतिहास उल्टाउनु पर्ने थियो, त्यो दुइटैलाई कोसिस गर्दै थियो, समय पर्याप्त भएन र काङ्ग्रेस सेकेन्ड भएको।
अब तपाईँहरूलाई पनि त्यो 23 र 24 गतेको आन्दोलनको संस्थापक बन्ने अवसर थियो। केही जेनजी अभियन्ता तपाईँहरूसँग पनि जोडिन आइपुगेका थिए। महामन्त्री दोहीले माफी मागिरहनु भएको थियो र पार्टीलाई परिवर्तन गर्नुपर्छ भनिरहनु भएको थियो। विशेष महाधिवेशन भएको थियो। सबै टिकट उहाँ आफैले नै प्रत्यक्षतर्फको है वितरण गर्नुभएको थियो। त्यो बालेन्द्र शाह र रासोपाको लहर काट्ने तपाईँहरूसँग प्रशस्त सम्भावना थियो, किन सक्नु भएन त?
यस्तो छ, यो बालेन्द्र रविको जेलबाट रिहाई, एउटा फरार अभियुक्तको रूपमा बाहिर निस्केका भाद्र 24 गते रविको जेलबाट रिहाई, त्यसपछि बालेनले रास्वपा प्रवेश गर्ने वरिष्ठ नेताको रूपमा, त्यो सबै कुरा पुसको दोस्रो साता तय भइसकेको थियो र नेपाली मतदाताले एउटा निर्णय गरिसकेका थिए कि यो भाद्र 23 र 24 को चाहिँ निर्णायक शक्ति, त्यसको चाहिँ आह्वानकर्ता शक्ति र च्यान्सको चाहिँ रिप्रेजेन्टेटिभ चाहिँ कसैले गर्छ भने चाहिँ रास्वपाले गर्छ भने आम मानिसहरूमा परिसकेको रहेछ। काङ्ग्रेसले पुसको अन्तिम साता मात्र निर्णय गर्यो र माघ 1 गते मात्रै काङ्ग्रेसले नयाँ सभापति विशेष महाधिवेशनबाट काङ्ग्रेसले 1-1.5 महिना जुन त्यो लम्ब्यायो, 45 दिनसम्म केन्द्रीय कार्य समितिको बैठक लम्ब्यायो ऐतिहासिक रूपमा, त्यसले गर्दा काङ्ग्रेस चाहिँ यो पार्टीको चाहिँ एउटा निर्णय त बेला गर्न सक्दैन भनेर आम मानिसहरू चाहिँ त्यो काङ्ग्रेसप्रति यो वितृष्णाको नजरले हेरे भन्ने बुझाइ छ। त्यो
कि त्यस्तो हो कि तपाईँहरूप्रतिको त्यो ब्यागेज थियो? अर्को कुरा तपाईँहरू लामो समय सत्तामा बसेको, अर्को कुरा स्वयं गगन थापा उमेरले युवा र विद्रोह गरे पनि 3-4 पटक पार्लियामेन्ट मेम्बर भइसकेको, विश्वप्रकाश पनि भइसकेको, अझ प्रदीप पौडेल त त्यही 23 र 24 गते सरकारमा बसेको, यतापट्टि आएर जतिसुकै आफूलाई क्रान्तिकारी दाबी गरे पनि त्यो त मतदाताले त मूल्याङ्कन गर्दो रहेछ नि त,
ब्यागेज थियो जरुर, सांसद पनि भएको, सरकारमा मन्त्री भएको हो। त्यसको लागि हामी बदलिन्छौँ सुध्रिन्छौँ भनेर त्यो काङ्ग्रेस विशेष महाधिवेशनबाट कोसिस गर्यो, त्यो सन्देश पुर्याउन सकेन, त्यो कुरा अलग कुरा होला। त्यसका बावजुद तपाईँ हाम्रो एउटा बिर्सन नहुने तथ्य के भन्दाखेरि जसरी हामीले घरमा जुन बटर हुन्छ नि, नुहाउने घिउ भन्छौँ नि, घिउ तताउँदाखेरि अन्तिममा केही चाहिँ फोहोर निस्किन्छ, बिलाउने निस्किन्छ, बिलाउनलाई खास धेरै फोहोर त मान्दैन, तर त्यसको चाहिँ फोहोरकै गणना हुन्छ हो, त्यो थेग्रिएको हुन्छ।
बेला निस्किन्छ, थेग्रिएको हो त्यो।
त्यो वर्षौँदेखि 30 वर्षदेखि 48 सालदेखि यता त थेग्रिएर बसेको थियो नि त, सत्ताको जति हामी हिस्सा भइयो, बिचमा राजाको इन्टरप्सन थियो भनेको त्यो बिलाउने मात्रै पनि हुँदाखेरि पनि त त्यो कति लामो हुँदो रहेछ।
ठिक छ,
त्यो ब्यागेज हामीसँग थियो, त्यो ब्यागेजबाट हामी नयाँ बनेर आएको छौँ भनेर भनेको त्यो 60 दिन चाहिँ पर्याप्त थिएन, 2 महिना पर्याप्त थिएन रहन्छ।
भनेको त्यो समय पर्याप्त थिएन कि तपाईँहरूको मुद्दा पर्याप्त थिएन?
हामीसँग पर्याप्त मुद्दा थियो, हामीसँग पर्याप्त मुद्दा थियो। अहिलेको जनादेश या जनमत ठिक थियो कि थिएन भन्ने कुराको मूल्याङ्कन गर्ने बेला भइसकेका छैन। म जनताको भर्डिक्टलाई अपमान गर्न चाहन्न, लामो समय भएको छैन, सरकार पनि गठन भइसकेको छैन, म त्यसलाई अपमान गर्न चाहन्न, शङ्का सुविधा दिनुपर्छ। सरकारको बारेमा म ज्यादा टिप्पणी गर्न चाहन्न, आज सरकारलाई मधुमासको समय दिउँ, 100 दिनको समय दिउँ, तर एउटा इतिहास के सङ्केत गर्छ त्यो बारेमा पनि हामीले चाहिँ गम्भीर विवेचना गर्नैपर्छ।
होइन, त्यो त अरूको बारेमा छोडिदेऊ न, तपाईँहरूकै कुरा गरौँ। जस्तो तपाईँहरूले त बदलियो काङ्ग्रेस बदल्छौँ देश, र पुराना नेताहरूको तपाईँहरूकै पक्षमा मिडियामा आएर वकालत गर्ने विज्ञ र विश्लेषकहरूले पनि भन्नुहुन्थ्यो, देखाउन नआउने मान्छेलाई छोपेपछि अब काङ्ग्रेस ठुलो शक्ति बन्छ, बहुमत ल्याउँछ भन्नुहुन्थ्यो।
हो,
तपाईँहरूले पनि त्यही भन्नुहुन्थ्यो, 2.0 पनि भन्नुभएको थियो। खासमा तपाईँहरूलाई पत्याएनन् चाहिँ किन?
मैले तपाईँलाई दुईवटा कुरा भने सुरुमै, नेपाली जनताले कुनै पनि पार्टीलाई लगालग प्रथम पार्टी बनाएको इतिहास छैन, त्यो इतिहास बदल्नु पर्नेछ। र कुनै पनि आन्दोलन उथलपुथल लगत्तैको निर्वाचन त्यही आन्दोलनको निरन्तरता हुन्छ, त्यसको प्रमुख निर्णायक शक्ति जुन हो, निर्णायक शक्ति जसलाई जनताले मान्छन् त्यसलाई अनुमोदित गर्छ, त्यसमा काङ्ग्रेस सेकेन्ड भएको। त्यो दुईवटा कुरा काङ्ग्रेस फेभरमा थिएन, त्यस कारण काङ्ग्रेस सेकेन्ड भएको। त्यो उल्टाउने हाम्रो कोसिस थियो, त्यसलाई विशेष महाधिवेशन गरेको हो, त्यसमा हामी सफल भएनौँ।
त्यो सेकेन्ड पनि नि हेर्नुहोस् त, रास्वपा 182 सहितको पहिलो हुँदा तपाईँहरू 38 सहितको दोस्रो हुनुभएको छ कि?
हजुर,
त्यसमा पनि अहिलेसम्म संसदीय निर्वाचनमा कहिले नहारेका गगन थापा त्यति ठुलो मतान्तरले सर्लाहीमा हारेका छन्। तपाईँ त सर्लाही पनि जानुभएको थियो, किन हारे गगन थापाले?
यो एउटा नेसनको मुड हो। कुनै पनि आम निर्वाचन भनेको चिरकालीन दिगदिगन्तरको त्यो आजीवन सदस्य भने जस्तो हुँदैन। त्यसको चाहिँ एउटा क्षणिक समय हुन्छ, 5 वर्षको समय हुन्छ। उनीहरूले पार्लियामेन्टले त 5 वर्ष पनि गुजार्न पाएन, होइन? त्यो भएर एउटा निर्वाचन पराजित हुने बित्तिकै त्यो पार्टीको औचित्य सकिने उ गर्ने भन्ने हुँदैन। मैले तपाईँलाई जुन हिस्टोरिकल फ्रेममा मैले तपाईँलाई जुन कुरा विशद व्याख्या गरेँ भन्ने मलाई लाग्छ, दार्शनिक व्याख्या गरेँ भन्ने मलाई लाग्छ, त्यो हेर्दाखेरि काङ्ग्रेस पार्टीको लागि जुन स्थान दिए जनताले दोस्रो शक्ति बनाए, पार्लियामेन्टमा काङ्ग्रेसले अपोजिसनको भूमिका इन्जोय गरोस्, काम गरोस् र प्रोफेसनल अपोजिसन काम गरोस् भनेर जनताले म्यान्डेट दिएका छन्। र लोकतन्त्रमा पार्लियामेन्ट डेमोक्रेसीमा यो प्रतिपक्ष ठुलो सानो भन्ने हुँदैन। त्यो सदनमा सबै सिट एउटा पार्टीको भयो भने त्यो सडकमा बसेको एउटा निहत्था मान्छेले बोलेको कुरा पनि भ्यालु रहन्छ। त्यही भएर पार्लियामेन्टको नम्बरको मात्रै भ्यालु हुँदैन, तर एउटा अपोजिसनले कुन भूमिका गर्छ, सरकारसँग लोयल अपोजिसन हुन्छ कि प्रोफेसनल अपोजिसन हुन्छ त?
त्यो ठिक छ, प्रजातन्त्रको आफ्नै मूल्य मान्यता छ।
सरकारको एउटा उदार प्रतिपक्ष हुन्छ कि प्रोफेसनल व्यावसायिक प्रतिपक्ष हुन्छ भन्ने कुरा हो। हामी चाहिँ नरम प्रतिपक्ष हुँदैनौँ, हामी व्यावसायिक र प्रतिबद्ध प्रतिपक्ष हुन्छौँ।
प्रतिपक्षमा अब प्रतिपक्षमा बसेर फेरि तिनै रवि लामिछानेको प्रमाण देखाउने हो कि खास के गर्ने हो 5 वर्ष अब नेपाली काङ्ग्रेसले?
रवि लामिछानेका प्रमाणको बारेमा अदालतमा विचाराधीन विषय छ, अदालतले बहस गर्दैछ, टुङ्ग्याउला कुनै दिन, होइन? त्यो बारेमा ज्यादा बहस गर्न चाहन्न। पार्लियामेन्टमा तपाईँ हामीले बिर्सनु नहुने कुरा, आम मानिसहरूले बिर्सनु नहुने कुरा, सरकारले जे योजना गरेर हिँड्छ, जुन बाटोमा हिँड्छ, त्योभन्दा बाहेकका घटनाहरू ज्यादा हुन्छ। ती घटनाहरूलाई सरकारले कसरी ट्याकल गर्छ, त्यसले सरकारको आयु, त्यसले सरकारका बारेमा आम जनताको धारणा निर्धारण गर्छ।
होइन, ठिक छ, मैले तपाईँले भनेको कुरालाई
इभेन्ट्स, ह्यारोल्ड म्याकमिलन, ह्यारोल्ड विल्सनले, ब्रिटिस प्रधानमन्त्री ह्यारोल्ड विल्सनले भनेका छन् कि I fear events. ती तपाईँलाई केदेखि डर लाग्छ?
ठिक छ, मैले त
I fear events भनेका छन्। त्यही भएर जस्तो हामीलाई पनि भाद्र 23-24 को घटना होला र 79को पार्लियामेन्ट त्यति छिटो दुर्घटित होला भन्ने अनुमान थिएन नि त। त्यही भएर हामीले एज अ कङ्ग्रेसले एउटा प्रतिपक्ष रूपमा आफ्नो धर्म निर्वाह गर्छ, एउटा व्यावसायिक प्रतिपक्ष काम गर्छ, निष्ठापूर्वक काम गर्छ, त्यसको लागि सरकारको राम्रो कामको तारिफ गर्छ, खुलेर समर्थन गर्छ र संसद र जुन एउटा यो 72को गणतान्त्रिक संविधान हो त्यसको पेरिफेरीमा रहेर त्यसको घेरा उल्लङ्घन नगर्ने गरी काम गरेको नाम काङ्ग्रेस समर्थन रहन्छ।
होइन, मैले भन्न खोजेको के हो भने तपाईँको ओपिनियनलाई ड्यु रेस्पेक्ट गर्दै अब 7 सालदेखि सबैभन्दा बढी सत्तामा त नेपाली कङ्ग्रेस नै छ नि त। अब अहिले भर्खर आएको पार्टी स्थापना भएको पनि 4 वर्ष नपुगिसकेको, 35 वर्षको मान्छे प्रधानमन्त्री बनेको, त्यो पनि 2/3 मेजोरिटी सहितको प्रधानमन्त्री बनिरहेको, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट यो तहको चर्चा र परिचर्चा प्राप्त गरेको, सुशासन विरुद्ध लड्दै गर्छु भनिरहेको सरकारलाई चाहिँ तपाईँहरूले खास कस्तो प्रतिपक्षीय भूमिका खेल्नु हुने रहेछ भन्ने कुरा थप जिज्ञासा लागेको मात्रै हो।
त्यसको लागि हामीले समय पर्खिनुपर्छ। नेपाली काङ्ग्रेसको जुन यो 74को पार्लियामेन्टमा काङ्ग्रेसको गुड एन्ड रेस्पोन्सिबल अपोजिसन भूमिका खेलेको थिएन, to be honest and frank.
सत्तामा पनि कति राम्रो सत्ता चलाएको थियो भन्ने होला।
त्यही भएर त हामीले त्यो सारा ब्यागेजबाट मुक्त हुन चाहन्छौँ भनेर हामीले सुधारियो काङ्ग्रेस, बदलियो काङ्ग्रेस सुरु गरेको, हामीले व्याकरणै नयाँ गर्छौँ सुरु गरेको। त्यसको लागि हामीले शङ्का सुविधा चाहेका थियौँ, जनताले हामीलाई दिएनन्। जनताले हामीलाई के दियो भन्दाखेरि तिम्रो अपोजिसनमा बसेर तिम्रो भूमिका हेर्छौँ भनेर भनेका छन्। र बीपी कोइरालाले 36 सालको जनमत सङ्ग्रह हारेपछि भन्नुभएको थियो कि पराजित भएपछि एउटा रेस्पोन्सिबल पार्लियामेन्ट्री सिस्टममा, एउटा रेस्पोन्सिबल डेमोक्रेसीमा, उत्तरदायी लोकतन्त्रमा त्यो विपक्षको भ्यालु सत्ता पक्ष ज्यादा हुन्छ, सत्ता पक्ष विभिन्न सक्छ, सत्ता पक्ष मात्तिन सक्छ, अतालिन सक्छ, तर प्रतिपक्ष झन्डै संयमित भएर उसलाई भूमिका निर्वाह गर्नुपर्छ भन्नुभएको थियो। सायद जनताले त्यही कुरा बुझेर काङ्ग्रेसलाई अहिले प्रतिपक्ष भूमिका दिएका हुन्।
तपाईँहरूलाई सभापतिले हार्छन्, पार्टी पनि 38 सिटमा पुग्छ, समानुपातिक तर्फको मत पनि यति खुम्चिन्छ, रासोपाले यति धेरै मत ल्याउँछ भन्ने तपाईँहरूलाई हेक्का थियो, लक काट्नु भएको थियो, तपाईँको सर्वेक्षणले देखाउँथे?
मैले त हामीले सुरुदेखि नै कङ्ग्रेस मौजुदा यथास्थितिमा कङ्ग्रेस जाने भनेको हामी 25-26वटा झरेर हामी 15-16मा झर्छौँ भने त मैले तपाईँसँग पनि बोलेको थिएँ, रेकर्डमा हामी ब्याक गरेर हेर्न सक्छौँ, लेखेको पनि छु मैले, होइन। त्यो ट्रेन्ड हामीले जसरी 74 पछि हाम्रो जुन लिबरल स्पेस खुम्चिँदै गएको थियो त्यो स्पेस चाहिँ श्रिङ्क गरिरहेको थियो र चाहिँ एउटा पपुलिस्ट फोर्सहरू जुन चाहिँ सोसियल मिडिया पार्टी, डिजिटल पार्टीहरू आइरहेका थिए त्यहाँ हामी श्रिङ्क गर्छौँ भन्ने कुरा हामी त्यो मैत्री नभएको कारणले त्यो कुरा चाहिँ एउटा अनुमानको विषय थियो, अनुमान भन्दा पनि त्यो हुन्छ भन्ने थियो। र
अनि अब की बार गगन सरकार भनेको होइन र?
यति ठुलो सेटब्याक होला भन्ने जुन तपाईँले जुन एउटा जुन ग्याप रह्यो कि प्रथम दल र द्वितीय दलका बिच, त्यति चाहिँ नहोला भन्ने थियो।
अब खासमा अहिलेसम्म जहिले काठमाडौँबाट उठेका गगन थापालाई सर्लाही पुगेको किन हो, पुर्याएको किन हो?
गगन थापाको जहिले पनि एउटा सपना थियो, 78को निर्वाचन जस्तो काङ्ग्रेसले गणतान्त्रिक संविधान जारी भएपछि कङ्ग्रेसले 165 निर्वाचन क्षेत्रमै निर्वाचन लडेको थिएन। संसदीय निर्वाचनमा, प्रदेशको निर्वाचनमा होला अथवा तल पालिका निर्वाचनमा काङ्ग्रेसले कहीँ न कहीँ एलायन्स गरिरहेको थियो र उहाँको मिसन नै के थियो भन्दाखेरि कङ्ग्रेस जुन दिन मधेसको 32 क्षेत्रमै चुनाव लड्छ त्यति बेला म गएर मधेससँग आफ्नो जरा म जोड्ने कोसिस गर्छु, काङ्ग्रेसको जरा जोड्ने कोसिस गर्छु उहाँलाई लागेको थियो। त्यो कुरा 78मा रोकिनु भएको थियो र यो पटकमा सभापति भइसकेपछि मधेससँग काङ्ग्रेसको जुन पुरानो नाता 7 सालको क्रान्ति अगाडिदेखिको त्यो जोड्छु भनेर जानुभएको थियो। उहाँले सोचेर विचारित गरेर लिएको निर्णय थियो, उहाँले चाहिँ सुविधाको लागि लिएको निर्णय थिएन, त्यति मात्र होइन।
त्यति मात्रै हो कि हारिन्छ भनेर?
गगन थापा काठमाडौँमा उठेको आरामले जित्नुहुन्थ्यो, काठमाडौँ अरू सिट पनि जित्थ्यो।
खोइ त काठमाडौँ उपत्यकाका एउटा सिट पनि जित्नु भएको छैन अनि गगन थापाले जित्नुहुन्थ्यो भन्ने
म यो बारेमा ज्यादा बहस गर्न चाहन्छु। मैले तिमीलाई गगन थापा सोची विचारिकन मधेस जानुभएको थियो, तराई जानुभएको थियो। मैले भने नि त 32 सिट नै, तराईको 32 सिट नै काङ्ग्रेस लड्नुपर्छ र त्यति बेला मधेसबाट तरङ्ग ल्याउनुपर्छ भन्ने उहाँको मनमा थियो, उहाँलाई लागेको थियो, 78 सालदेखि नै उहाँलाई लागेको थियो। तर सोचे जस्तो परिणाम नआएको कुरा साँचो हो।
तपाईँहरूलाई कस्तो लागिरहेको छ? जस्तो नयाँ पुस्ताकाले, नेताले, नयाँ पुस्ताको पार्टीले यति ठुलो जनउभार ल्याएको छ, मतदाताले यति ठुलो समर्थन गरेका छन्, यो संवैधानिक निर्वाचन प्रणाली अन्तर्गत बहुमत र दुई तिहाई आउन्न भन्ने न्यारेटिभ नेपालमा बेसरी सेट भइराखेको थियो। यो अवस्थामा नयाँ दलले यति ठुलो अङ्क ल्यायो, आफू चाहिँ अलिकति पछाडि पर्नुपर्ने जो कहीँ न कहीँ त्यो प्रतिस्पर्धाको गणितलाई हेर्ने हो भने त्यो लज्जित हुनुपर्ने जस्तो आत्मसमीक्षा गहिरिएर गर्नुपर्ने जो परिस्थिति देखिएको छ, पार्टीभित्र तपाईँहरूको पार्टीभित्रको संरचनाको नेता नेतृत्व र कार्यकर्ताको मनोविज्ञान कस्तो छ?
यस्तो छ, जस्तो हामीले यो निर्वाचन खेलमा भाग लिइसकेपछि जितार हुन्छ, जितारको अन्तर कति भन्ने बारेमा कति घोत्लिने एउटा कुरा रह्यो। नेपाली काङ्ग्रेस पार्टीले 2074 साल यता त्यो आफ्नो इलेक्सनको जुन म्यान्डेट हो त्यो म्यान्डेटलाई डिफाइन गरेको थिएन। इलेक्सनको म्यान्डेटलाई जिते पनि हारे पनि डिफाइन, त्यसलाई परिभाषित गरेर त्यसको ट्रेन्ड एनालाइसिस चाहिँ गर्नुपर्छ। त्यो त्रुटि काङ्ग्रेस 74 पनि गरेको थियो, 79 पनि गरेको थियो। त्यसबाट चाहिँ त्यो बाँकी सबक त सिक्न पर्ने थियो, बाँकी सबक चाहिँ काङ्ग्रेसलाई जनताले दिलाइदिए होइन। फेरि काङ्ग्रेस के कुरामा विश्वस्त भएर अगाडि बढेको भन्दाखेरि काङ्ग्रेस जित हार भन्दा पनि अहिले हामीले यो कन्स्टिट्युसनलाई चाहिँ ट्र्याकमा राख्नुपर्ने थियो, किनकि भाद्र 23-24को हालत देख्दाखेरि जुन किसिमले हाम्रो संरचनाहरू जलाइए त्यसको जिम्मेदारी कसैले लिएको थिएन, किनकि यो रास्वपा भन्ने जुन शक्ति, जुन पार्टी छ, यो पार्टी बनिसकेको छैन होइन, यसले आफ्नो विद्युत अधिवेशन पनि सम्पन्न गरिसकेका छैन, यो पार्टी बनिसकेको छैन, यो पार्टी हो पूर्णतया पार्टी बनि, किनकि यसले आफ्नो विधिवत अधिवेशन प्रथम अधिवेशन गरेको छैन।
अहिले पनि पार्टी होइन।
It's on record. म पोलिटिकल साइन्सको विद्यार्थी भएर भन्दैछु, म कङ्ग्रेसको नेता भन्दा नि मूलत पोलिटिकल साइन्सको विद्यार्थी रूपमा तपाईँलाई कुरा राख्दैछु, मैले बायस भएर भनेको होइन। फेरि त्यो फर्स्ट प्यारामिटर पार्टीले अधिवेशन गरिसकेका छैन कि त्यो पार्टीले कसरी फङ्सनिङ गर्छ अझै तय भइसकेको छैन, फर्स्ट कुरा।
अब
र त्यो भएर अहिले जुन सोसियल मिडियाको जुन यति ठुलो बढाव छ, जुन ज्वरो बढेको छ, त्यो ज्वरोमा चाहिँ बाँकी त्यो सोसियल मिडिया फ्रेन्डली नहुने, डिजिटल फ्रेन्डली नहुने पार्टीहरूलाई गाह्रो थियो। जुन पार्टी पछि आयो, आज देशको निर्णायक पक्ष के छ, तत्त्व के छ भन्दा लेगेसी मिडिया, त्यो पत्रिका अथवा टिभीहरूभन्दा युट्युब ज्यादा प्रभावकारी भएको छ। र त्यो युट्युब र युट्युबको लागि सबभन्दा हो सामाजिक सञ्जालको लागि त्यो मैत्री नेताहरू भनेको एउटा चाहिँ बालेन शाह हुनुहुन्थ्यो, अर्को रवि हुनुहुन्थ्यो, गगन थापाहरूभन्दा पनि ज्यादा।
फेसबुक, टिकटक, इन्स्टा,
त्यो चाहिँ 70% निर्णायक थियो, बाँकी 30% थियो। हामी 30% त काम गरेर सत्तालाई परास्त गर्ने ठाउँ त थिएन। That is what has happened.
अब गगन थापाले राजीनामा दिनुभयो, भोलि पार्टीको बैठक बस्दैछ। अब गगन थापाले नै अलि छुच्चो शब्द प्रयोग गर्ने हो भने टीका लगाएको केन्द्रीय समिति होइन भने उहाँको आफ्नै, उहाँलाई नै निर्विरोध पार्टी सभापति बनाएको केन्द्रीय समितिले उहाँको राजीनामा स्वीकृत गर्छ, गर्ला, गर्नुपर्छ कि पर्दैन?
हामीले नेपाली काङ्ग्रेसमा बुनियादी आधारभूत रूपमा बदलाव जरुरी छ भनेर काङ्ग्रेसको इतिहासमा दोस्रो पटक विशेष महाधिवेशन भयो। त्यो विशेष महाधिवेशनमा हस्ताक्षर गरेर आह्वान गर्ने त्यो कार्यकर्ता, त्यसका नेताहरूको, त्यसका साथीहरूको युग चेतनालाई मैले ललकार्न चाहन्न।
नेगेटिभ कुरा राख्नु, उहाँहरूको सम्मानसहित भन्छु कि त्यो विधिवत गरिएको विशेष अधिवेशन थियो र विशेष अधिवेशनले काङ्ग्रेसको बदलाव जरुरी छ भनेर बोलेको थियो। त्यसले एउटा सर्वसम्मत निर्णय गरेको थियो। सर्वसम्मत अन्तर्गत नै निर्विरोध नै गगन थापा सभापति चयन हुनुभएको थियो र केन्द्रीय कार्य समिति निर्विरोध चयन भएको थियो। त्यसरी हेर्दाखेरि त्यो एउटा टाइमिङ थियो जसरी काङ्ग्रेसको पहिलो विशेष अधिवेशन पनि निर्विरोध भएको थियो। बीपी कोइराला निर्विरोध सभापति भएको पनि त्यति बेला मात्रै हो, होइन? र गगन थापा पनि निर्विरोध सभापति हुनुभयो। र अहिले हामीले नेपालमा जहाँ नैतिकताको खडेरी छ र गगन थापा परम्परागत राजनीतिक व्याकरण बदल्छु भनेर आएको, रेस्पोन्सिबल पोलिटिक्स सुरु गर्छु भनेर आएको, बीपी कोइरालाले अदालतको बयान, यो किताब संयोगले मसँग यहाँ आज छ, जुन पञ्चायत विरुद्ध सशस्त्र सङ्घर्ष गरे नेपाली काङ्ग्रेस पार्टीले, बीपीले भन्नुभयो अदालतमा उभिएर कि म नेपाली काङ्ग्रेसको अध्यक्ष भएकाले नेपाली काङ्ग्रेसले गरेका सबै कामको लागि मेरो नैतिक जवाफदेही छ, चाहे ती कार्यहरू मेरो ज्ञानमा भएका हुन् अज्ञानमा। भनेको कङ्ग्रेसको फर्स्ट म्यान हुने भनेको, फर्स्ट पोजिसन भनेको सभापति भन्नुहोस् अध्यक्ष भन्नुहोस्, त्यो चाहिँ नैतिक जिम्मेदारीको पनि पद हो, रेस्पोन्सिबल पोलिटिक्सको पद हो। र गगन थापाले बीपी कोइरालाको त्यही कुरालाई सम्झेर र अरू दुनियाँभरिको जुन प्रगतिशील एउटा उन्नत लोकतन्त्रको जुन सिस्टम छ, पार्टीको फर्स्ट म्यानले आम निर्वाचन अगाडि जो थियो जसलाई पोजिसन गरिएको उसले जिम्मा लिनुपर्छ, गगन थापाले जिम्मा लिएको।
अनि त्यो फागुन 21 गते चुनाव भएको हो। अब यो चैत 5 गते नैतिकताको राजीनामा दिनुपर्ने यति लामो समय चाहिँ खास नैतिकता कहाँ गएर रहेछ?
तपाईँलाई यसमा एउटा म रोचक कुरा भन्छु। निर्वाचनको प्रक्रिया, निर्वाचनको परिणामको प्रक्रिया निर्वाचन आयोगबाट राष्ट्रपति कार्यालयमा आजसम्म पुगेको छैन। ठिक हो? ठिक हो कि होइन?
ठिक हो, तर यसको चाहिँ तपाईँको फ्रेम त आज निस्केको हो र।
म तपाईँलाई भन्दैछु कि निर्वाचन होइन, म तपाईँलाई भन्दैछु कि निर्वाचन आयोगमा पार्टी सभापतिले गर्नुपर्ने केही दायित्वहरू थिए, प्राविधिक दायित्वहरू थिए। त्यो नाम हेराफेरी होला, अरू सबै कुरा होला, सम्मान गर्ने कुरा होला, त्यसलाई उहाँले समय लिनुभएको थियो। र हामीले मानेको जुन बेलायतमा लेबर पार्टी हेर्छौँ कि त्यो बेलायत पार्टी, त्यो लेबर पार्टीले अथवा कन्जर्भेटिभ पार्टीले निर्वाचन हारेपछि त्यहाँको सभापतिले कहिले तात्तातो राजीनामा गर्छन्, कहिले ढिला राजीनामा गर्छन्, त्यहाँ पनि 6 महिनाको समय दिएको हुन्छ राजीनामा गर्नको लागि र त्यसलाई संसदले मानिन्छ। र काङ्ग्रेसको विधानले तत्काल चुनावमा पराजित भयो भने राजीनामा गर्नुपर्छ, पद जान्छ भन्दैन। त्यो सबैका बावजुद उहाँले सोची विचारिकन, किनकि यो उहाँले जुन विशेष महाधिवेशन काङ्ग्रेस बदल्ने एउटा चाहिँ प्रस्तावना सुरुवात गर्नुभएको थियो, त भर्खर सुरुवात मात्रै भएको, एउटा पुनर्जागरणको युग सुरुवात भएको, सुधारको युग सुरुवात भएको, उहाँलाई त्यो राजीनामा नदेऊ भन्ने पनि दबाब थियो। त्यो बिचमा उहाँले अन्तर्मनको आवाज सुन्नुभयो, निर्णय गर्नुभएको, त्यसरी हेर्नुपर्छ।
अब उहाँको राजीनामालाई स्वीकृत गरेर अर्को सभापति चयन गर्ने कि उहाँको राजीनामा स्वीकृत नगर्ने?
नेपाली काङ्ग्रेस पार्टीको विधान छ, त्यो विधान अनुसार काङ्ग्रेस पार्टी चल्छ। त्यो विधानले अहिले कङ्ग्रेसका सदस्य,
तपाईँको आफ्नै पनि त भर्डिक होला नि त।
म भन्छु मेरो मात्रै भरी निर्णायक हुँदैन नि त, विधानमा लेखेको कुरा निर्णायक हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, नेपाली काङ्ग्रेस पार्टीको विधानमा गगन थापाले सभापतिले राजीनामा गर्न चाहेमा भन्ने क्लजबाट गगन थापाको चाहिँ पदको पदावधि अरू क्लज सकिएको होइन कि उहाँले राजीनामा गर्न चाहेर सकिएको, राजीनामा गर्न चाहेको सभापतिले कसैलाई कार्यभार तोक्न मिल्दैन, पहिलो कुरा। र राजीनामा गर्न चाहने सभापतिले पार्टीको सबभन्दा हाइएस्ट प्रोफाइलको उपसभापति मार्फत केन्द्रीय कार्य समितिलाई राजीनामा गर्ने हो। त्यसपछि केन्द्रीय कार्य समितिले छलफल गर्छ, केन्द्रीय कार्य समितिको छलफलबाट सभापतिको राजीनामा स्वीकृत गर्यो भने त्यसको सिनियर मोस्ट भाइस प्रेसिडेन्ट त्यसको कार्यवाहक सभापति बन्नुहुन्छ र सभापतिको राजीनामा अस्वीकृत भयो भने सभापतिले फेरि आफ्नो कार्यभार सुरु गर्नुहुन्छ।
हामीले त बाहिरबाट सरसर्त हेर्दा त त्यो राजीनामा स्वीकृत हुने सम्भावना त देख्दैनौँ त।
झन् राम्रो कुरा हो। राजीनामा स्वीकृत हुने नहुने कुरा मैले जसरी केन्द्रीय कार्य समिति जुन एउटा विशेष महाधिवेशनबाट लिएर एउटा म्यान्डेट लिएर आएको केन्द्रीय कार्य समितिलाई उसले केही छलफलहरू गर्ला, उसले देशभरिका साथीहरू कुरा त्यहाँ देशभरिका साथीहरू सुन्नु होला, बुझ्नु होला, निर्णय गर्नु होला।
यो त जीवनभर नैतिकताको प्रश्न उठाएर राजनीति गरेको, अब आफ्नो नेतृत्वमा जाँदा 79 सिटमा पुगेको काङ्ग्रेस 38मा पुगेको, आखिर मेरो केन्द्रीय समितिले यसलाई स्वीकृत गरिदिँदै गर्दिनँ, त्यसैले राजीनामा दिन्छु फेरि सभापति बन्छु भन्ने दाउमा त होला नि है।
मलाई इन्ट्रेस्टिङ कुरा भन्छु, बीपी कोइरालाको विख्यात उपन्यास छ नरेन्द्र दाई, त्यसमा गौरी भन्ने नायिका छिन्, सहनायिका भन्नुहोस् नायिका भन्नुहोस्। गौरीले भन्छन् कि हामीले पाप भोग चाहिँ पाप कर्म नगरे पनि पाप भोग किन गर्नुपर्छ? काङ्ग्रेसको 30-35 वर्षदेखिको थिग्रिएको फोहोर जुन मैले बिलाउनीको संज्ञा दिएको थिएँ, त्यसको भारी त गगन थापाले पनि बोक्नु पर्यो, त्यसको पाप कर्म चाहिँ उहाँको भागमा परेको, त्यसरी हेर्नुपर्छ। र नेपालमा उहाँभन्दा पहिलाको सभापति शेरबहादुर देउवाले होला, गिरिजाप्रसाद कोइरालाले होला, राजीनामा त दिनुभएको थिएन। म तपाईँलाई भन्दैछु इन्ट्रेस्टिङ होइन। र बीपी कोइरालाले 36 साल जनसङ्घ राजीनामा गर्नुभएको थिएन। कम्तीमा उहाँले त्यो राजीनामा त दिनुभयो, त्यसको हामी सकारात्मक ढङ्गले हेर्ने कि नहेर्ने? किनकि नेपालमा अस्पतालको सहीमा अपरेसन गरेर अस्पतालमा बसेको बेला र बाहिर विदेश जाँदाखेरि यो एयरपोर्ट छाड्ने बेलाभन्दा बाहेक कहिले पनि कार्यवाहक दिएको रेकर्ड छैन। एउटा व्यक्तिले रेस्पोन्सिबिलिटीको जवाफदेहीको राजनीति सुरु गर्छु भनेर राजीनामा दिएको कुरालाई हामीले हाँसी मजाकको विषय बनाउनु भनेको त्यो हाम्रै त्यो शुष्कता मूर्खता भनेर लाग्छ।
अब तपाईँकै पार्टीका कतिपय नेताले नेपाली कङ्ग्रेसभित्र दुईटा सभापति छन्, दुईटा पदाधिकारी छन्, दुईटा केन्द्रीय समिति छन् भनेर भन्नुहुन्छ। उदाहरणकै रूपमा लिँदा मिन विश्वकर्माले त्यसो भन्नुहुन्छ। देउवा पक्षले हालेको मुद्दा पनि अदालतमा विचाराधीन नै छ। यतापट्टि तपाईँहरूलाई मतदाताले हालेको मतको दबाब छ, अर्कोतर्फ पार्टीको आन्तरिक व्यवस्थापन मिलाउनु पर्ने त्यो दबाब छ। अब कसरी अगाडि बढ्छ यो अवस्थामा नेपाली काङ्ग्रेस? यो त देखाइदिने, लड्ने, भिड्ने मात्रै त होइन होला नि त, फेरि छुट्टिने एक्लिने पनि काङ्ग्रेसै होला।
अहिले काङ्ग्रेसको बारेमा पछिल्लो हप्ता जुन शैलीले काङ्ग्रेस दुईटा छ, सभापति दुईटा छन्, दुईटा हुनुहुन्छ भन्ने बारेमा के नेताहरू बोल्दै आउनु त्यो देखेर मलाई आश्चर्य लागेको छ। त्यो विशेष महाधिवेशन भइसकेपछि माघ 6 गते नोमिनेसन थियो हैन निर्वाचनका लागि प्रत्यक्षतर्फ। त्यो नोमिनेसनको 8-9 गते केन्द्रीय कार्यालय उहाँहरूले कब्जा गरेर बस्नुभएको थियो, तर उहाँहरू केन्द्रीय कार्यालय छाडिदिनु भयो र केन्द्रीय कार्यालयमा गगन थापा गएर पदस्थापन गर्नुभएको थियो। केन्द्रीय कार्यालयमा केन्द्रीय कार्य समितिले पदस्थापन गरेको थियो एउटा कुरा। र त्यो बिचमा आम निर्वाचनमा त्यति बेला कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि, तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जो पछि अहिले वरिष्ठ नेता होला के होला होइन, उहाँले पनि यो रुख चिन्ह जहाँ छ त्यहाँ मतदान गर्न आह्वान गर्नुभएको थियो। र उहाँहरूले निर्वाचनमा मिन विश्वकर्माले पनि मानेका नेताहरू,
तर देउवा त सिङ्गापुर उड्नु भएको थियो,
म देउवाको बारेमा बोल्छु, एकछिन रोक्नु होला, म त 8 प्रश्न उत्तर गर्छु। मिन विश्वकर्मा समेत मानेका शेखर कोइराला होला, पूर्णबहादुर खड्काहरूले, विमल निधिहरूले निर्वाचनमा भाग लिनुभएको थियो। निर्वाचन प्रक्रियामा भाग लिनु गएर मतदान गर्ने पनि त्यसको चाहिँ एउटा सहभागिता हो। अब रातारात उहाँहरू कहाँबाट के खाएर आएर बोल्नुभयो त्यो आश्चर्यको विषय छ। म त्यति ज्यादा टिप्पणी गर्न चाहन्न।
उहाँहरूले जित्नु भएन, जित्न भनेर जानुभएको थियो, हार्नुभयो, हारिसकेपछि त अब अन्त फाइदा हुन्छ भन्नुभयो, त्यो बोल्न थाल्नुभयो।
जहाँसम्म राजनीतिक दल सम्बन्धी विवाद देखा पर्यो भने 48 साल यता निर्वाचन आयोगले गरेको फैसलालाई आधिकारिक मान्ने ट्रेन्ड छ र अहिलेको हकमा पनि निर्वाचन आयोगले जे फैसला गरेको छ निर्वाचन आयोगकै फैसलालाई नजिर मानेर सर्वोच्चले फैसला गर्छ भन्ने कुरामा आशावादी छु। हाम्रा परम्पराले त्यो भन्छन् र निर्वाचन आयोगले फैसला गरिसकेपछि निर्वाचन आयोगको कुरा नमानेर लिडिढिपी गरेर सर्वोच्चमा जानु चाहिँ सरासर मूर्खता थियो। र जहाँसम्म तपाईँले भन्नुभयो नि शेरबहादुर देउवा सिङ्गापुर जानुभयो भन्ने कुरा, शेरबहादुर देउवाले अहिले निर्वाचनको प्रक्रियामा भाग नलिएको कुराले उहाँको जुन लोकतान्त्रिक इतिहास थियो त्यो इतिहासलाई नै अपमानित गरेको छ।
अब कसरी अगाडि?
उहाँले आफ्ना प्रति जस्टिस गर्नुभयो, न्याय गर्नुभयो।
उहाँले जीवनभर लोकतन्त्रको भजन गाएर राजनीति गर्नुभयो, सांसद, मन्त्री, प्रधानमन्त्री जे जे हुनुपर्ने सबै हुनुभयो। तर उहाँको विमति थिए होला, रहन्छन् होला, रहलान्, तर त्यो लोकतान्त्रिक प्रक्रियामा उहाँ सहभागी हुनु भएन भने तपाईँहरूले कस्तो लोकतान्त्रिक प्रक्रियालाई संस्थागत र आचरणको विकास गर्नुभएको रहेछ त? आज त हामी एउटा देउवाको कुरा गर्दैछौँ, त्यो तपाईँका पार्टीभित्र लाखौँ शेरबहादुर देउवा छन्।
मैले तपाईँलाई भने कि उहाँले भाद्र 23 र 24 गते केपी ओलीले लिएको पोजिसन नै मेरो आधिकारिक पोजिसन हो, त्योभन्दा एग्रेसिभ पोजिसन लिएर म निर्वाचन प्रक्रिया यस कारण भाग नलिएको भनेर भन्नु पर्थ्यो। होइन भने केपी ओलीले पनि भाग लिएको, प्रचण्डले भाग लिएको, स्वयं राष्ट्रपतिले गएर निर्वाचनमा भाग लिएको, प्रक्रियामा भाग लिएको, त्यो निर्वाचन प्रक्रियाबाट उहाँले जसरी विमुख गर्नुभयो त्यसले उहाँको लोकतान्त्रिक क्रेडेन्सियललाई त्यसले तल खसालेको छ। त्यति मात्र भनौँ, त्यो उहाँले फर्केर आउँदाखेरि त्यो बारेमा उहाँले गल्ती भएको महसुस गर्नुहुनेछ।
अब
सम्मानपूर्वक त्यति कुरा भनौँ।
तपाईँहरूको विषय र तपाईँकै विषयमा जाँदा यो पार्टीलाई अब कसरी सुधार्नुहुन्छ त? जति सुधारे पनि, जति सुध्रिए पनि, जतिसुकै तिखा तिखा गफ गरे पनि पार्टी सुध्रिएको त प्रमाणपत्र त मतदाताले नै दिनुपर्छ, तपाईँहरूलाई अहिले दिएनन् भने अब अहिले यो उभार आएको रासोपालाई प्रतिस्पर्धा गर्न सक्ने नेपाली काङ्ग्रेस तपाईँहरूले कसरी बनाउनुहुन्छ?
हेर्नुहोस्, यो नेपालमा सबभन्दा धेरै सेटब्याक स्थापना कालदेखि नै हामी सेटब्याकको राजनीतिबाट काङ्ग्रेस चाहिँ एउटा अभ्यस्त भएको शक्ति हो। हामीले हाम्रा अग्रजहरूले बीपी कोइरालाहरूले मृत्युपत्रमा हस्ताक्षर गरेर खोलेको पार्टी हो। हामीले 17 सालमा 15 सालमा दुई तिहाई सरकार दुई तिहाई मतबाट अनुमोदित भएको 18 महिना नपुग्दै हामीले बलात् सत्ताबाट हट्नु परेको थियो र 30 वर्ष हामी एउटा प्रतिपक्षी राजनीतिमा एक्जाइल, प्रवासमा, निर्वाचनमा बस्नु परेको थियो। त्यो हाम्रो लागि सहज समय थिएन। त्यसपछि फेरि हामी 48 साल हामी फर्स्ट पार्टी भयौँ, 51मा सेकेन्ड पार्टी भयौँ र त्यो बिचमा माओवादीको सशस्त्र हिंसा सुरु भयो, गृहयुद्ध सुरु भयो भन्नुहोस् उहाँहरूको भाषामा, र त्यसले गर्दाखेरि कङ्ग्रेसका मान्छेहरू छानी छानी मारिन थाले। काङ्ग्रेसका लागि त्यो पनि बडो असहज अवस्था थियो, त्यसबाट पनि काङ्ग्रेस गुज्रेर आयो। त्यो बाहेक भनेको मैले तपाईँलाई भन्नु चाहिँ यति मात्र हो कि जनताले जतिसुकै अप्रिय निर्णय गर्दा पनि आम निर्वाचनहरू मार्फत कङ्ग्रेसलाई द्वितीय स्थान दिएका छन्।
यी सबै कुरा भए के
यो पटक पनि जनताले काङ्ग्रेसको हकमा अप्रिय निर्णय गर्दा पनि द्वितीय स्थान दिएका छन् र काङ्ग्रेसले प्रत्येक पटक बाउन्स ब्याक गरेर आएको छ र त्यो 5 वर्षको समयभन्दा अगाडि नै बाउन्स ब्याक गरेको छ।
सर, यो त परिस्थितिको,
परिस्थितिले काङ्ग्रेसलाई नेता बनाएको छ, निर्णायक बनाएको छ। जसरी 64 सालमा माओवादी प्रथम भएर आयो तर माओवादीले संविधान दिन सकेन, कङ्ग्रेसले बाउन्स ब्याक गरेर संविधान जारी गर्यो। आज पनि जेनजी भावनालाई संस्थागत गर्नलाई काङ्ग्रेस जुन बदलिएर आएको थियो त्यो बदलिएर आएको काङ्ग्रेसलाई फेरि जनताले कुनै बिन्दुमा अनुमोदित गर्नेछन्, नोट गरेर राख्नु होला।
तपाईँले भनेको यी सबै कुरा त तत्कालिक समयको राजनीतिक अनुकूलता वा प्रतिकूलताको टाइमलाइनको तपाईँले व्याख्या गरिरहनु भएको छ।
यो प्रतिकूलता र अनुकूलता होइन, इतिहासको यथार्थ हो, निकट अतीतको यथार्थ हो। यो
ठिक छ, मैले तपाईँलाई गर्न खोजेको प्रश्न के हो भने, ठिक छ तपाईँहरू बाउन्स ब्याक गरेर पनि आउनु होला, मात्रै मैले भन्न खोजेको कुरा के हो त भने यो परिस्थितिबाट सुध्रेर राम्रो भएर बनेर सुदृढ बनेर जाने तपाईँको पार्टीको तपाईँको उत्कण्ठा, योजना, दृष्टिकोण के छ भन्ने प्रश्न हो।
हामीले एउटा रोड म्याप विशेष महाधिवेशनबाट
कि रास्वपा 5 वर्षसम्म बिग्रिसक्छ अनि यसो त हामी पहिलो भइसक्छौँ भन्ने हो।
त्यो होइन, त्यो होइन, त्यो होइन। हामीले विशेष महाधिवेशनबाट जुन दल बदल्ने कुरा छ, हामीले आज बिर्सनै नहुने तथ्य के भन्दाखेरि जुन सहमति जेनजी युवाहरूसँग, भाइ बहिनीहरूसँग, नवयुवकहरूसँग सुशीला कार्कीको अन्तरिम सरकारले गर्यो, त्यो सहमतिमा पार्टी बदल्ने कुरा, पार्टीको लोकतान्त्रिकरण गर्ने कुरालाई दुई तिनवटा बुँदामा विशेष महत्त्वका साथ उल्लेख गरिएको छ। त्यो अनुसार बदलिएको पार्टी नेपाली काङ्ग्रेस पार्टी हो। काङ्ग्रेसको बदलाव विशेष महाधिवेशन सुरु भएको छ, त्यसलाई हामीले अझ थप संस्थागत र सुदृढ गरेर जनताकोमा यो मेसेज लिएर जान्छौँ। त्यसका अलावा काङ्ग्रेसले नियमित महाधिवेशन मार्फत आफूले के के कुरा रिन्यू गर्नुपर्ने हो, त्यहाँ भएको के के त्रुटि भएको छ, जसरी काङ्ग्रेसले 14 सालमा गएर विशेष महाधिवेशनमा सबै बीपीको गुट, सुवर्ण गुट सबै एक ठाउँमा भएर आम निर्वाचनमा सहभागी भएको थियो, अहिले त्यो परिस्थिति रहेन, त्यो परिस्थिति रहेन। शेरबहादुर देउवा पक्षका साथीहरूले निर्वाचनमा सहयोग नगरेको कुरा त उहाँहरूले दिएको वक्तव्यबाट प्रष्ट भइसक्यो कि काङ्ग्रेस दुईटा छ भनेर उहाँले भन्नुभयो। उहाँले सहयोग नगरेको कुरा उहाँहरू आफै उकल्दै हुनुहुन्छ होइन। काङ्ग्रेसलाई एक ढिक्का बनाएर लान सकेको हुन्छ, हामीले कङ्ग्रेसलाई एक ढिक्का बनाएर लान सक्ने, जेनजी भावनालाई संस्थागत गर्न सक्ने, डिजिटल मैत्री पार्टी बनाउने र युवाहरूको भावनालाई चाहिँ कसरी यो डेलिभरेटिभ एक किसिमको चाहिँ पपुलर पार्टिसिपेसन सहितको यो डेलिभरीमा विश्वास गर्ने पार्टी बनाउने कुराको लागि हाम्रो चाहिँ यो भर्खर प्रस्थान सुरु भएको छ।
अबको केही दिनमा रास्वपाको सरकार बन्दैछ, त्यसको नेतृत्व बालेन्द्र शाहले गर्दैछन्। उनले मेरिटोक्रेसीको आधारमा नियुक्ति बढुवा गर्ने भनेका छन्। अर्को कुरा ट्रेड युनियन र भातृ सङ्गठनहरू खारेजीका कुरा गरेका छन्। अर्को कुरा प्रदेशलाई संरचना फेरबदलको कुरा गरेका छन्। त्यसै गरी राष्ट्रिय सभाको ठाउँमा विज्ञ समूहको परिकल्पना गरेका छन् भने तपाईँहरूले समर्थन गर्नुहुन्छ कि यति काम गर्दा तपाईँहरू टायर बाल्न जानुहुन्छ हिजो जस्तै?
नेपाली काङ्ग्रेसले टायर बाल्न छोडेको धेरै भयो, पछिल्लो पटक टायर बालेको रास्वपाले यो कुरा नबिर्सनु होला फेरि मैदानमा, बुझ्नुभयो नि? आम मानिसहरूको दिमागमा त्यो कुरा हटेको छैन। तपाईँ कुरामा करेक्सन गर्न चाहे, काङ्ग्रेस टायर बाल्न छोडेको धेरै भइसक्यो। काङ्ग्रेस पिसफुल जुन गान्धीयन वेको पोलिटिक्समा विश्वास गर्छ, अहिंसाको राजनीतिमा विश्वास गर्छ, त्यो कुरा बिर्सन भएन।
त्यो आफै सत्तामा भएर होला नमिलेर।
होइन होइन, तपाईँ गल्ती बुझ्दै हुनुहुन्छ। काङ्ग्रेस टायर बाल्ने कुरा विश्वास गर्दैन, हिंसाको राजनीति विश्वास गर्दैन। काङ्ग्रेसले 34 सालदेखि नै हिंसाको राजनीति छोडेर आएको।
त्यो 62 63मा पनि ढुङ्गा हानेको फोटो देखिन्छ नि त अझ
काङ्ग्रेस ढुङ्गा हानेको कुरा र त्यो हिंसात्मक राजनीतिको अफिसियल निर्णय गर्ने कुरा, जलाउन आह्वान गर्ने कुरा अलग कुरा हो, त्यो कुरा बिर्सन हुँदैन, बुझ्नु हुँदैन?
त्यो क्याम्पसमा।
जेलमा बसेको अभियुक्तले फरार कैदी भनेर काङ्ग्रेस त निस्किएको छ नि, त्यो कुरा बिर्सन भएन। यहाँ धेरै कुराहरू छन्, धेरै कुरा छिनोफानो गर्नुपर्ने छ। त्यही भएर तपाईँहरूले काङ्ग्रेसलाई उत्तेजित बनाउनु पर्ने कारण पनि छैन। काङ्ग्रेसले आफ्नो प्रतिपक्षी भूमिका पुरा गर्छ, संविधान संशोधन गर्ने विधि छ र उहाँहरूले संविधान संशोधनको लागि र उहाँहरूको सहजताको लागि म के मात्र भन्छु भन्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले काङ्ग्रेस पार्टीको प्रतिज्ञा पत्रमा एउटा कुरा लेखेको छ। राष्ट्रसभाका साथीहरूलाई यो कुरा पुगोस् कि हामीले यो संरचनामा फेर बदलाव गर्नको लागि अन्तर्दलीय संयन्त्र बनाउने कुरामा काङ्ग्रेसले पहिलोपल्ट घोषणापत्रमा लेखेको छ। त्यो प्रतिज्ञा पत्र हेरेर त्यो उसको थिति बसाल्ने सङ्कल्प राष्ट्रसभाको जुन घोषणापत्र छ त्यसमा नभएको भए पनि त्यो काङ्ग्रेसबाट सिकेर उहाँहरूले, किनकि यो संविधान फेर्ने कुरा सबै संसदमा रहेका शक्तिहरू, संसद बाहिर रहेका शक्तिहरूको पनि एउटा सामूहिक प्रयत्नबाट बदल्ने कुरा हो। त्यसमा काङ्ग्रेसको आपत्ति मैले भने नि, त्यसको फन्डामेन्टलमा प्रहार नगर्ने कुरामा काङ्ग्रेस सहमति रहन्छ।
तपाईँहरूको भातृ सङ्गठन बन्द हुँदा के गर्नुहुन्छ? जनवर्गीय सङ्गठन बन्द हुँदा के गर्नुहुन्छ? प्रश्न त त्यो हो।
कङ्ग्रेस पार्टीले भातृ सङ्गठन राख्ने कि नराख्ने भन्ने कुराको निर्णय राष्ट्रसभाले वा सरकारको निर्णयले गर्न सक्दैन, त्यो पार्टीको निर्णय हुन्छ। त्यो कुरा नबिर्सनु होला। आजको नेवी सङ्घ जुन छ नि, भातृ संस्था छन् नि पार्टीहरूका, यो पञ्चायतको अदालतबाट सङ्गठन गर्ने अधिकारको तहतमा पञ्चायत अदालतबाट विद्यार्थीले लडेर जितेर पाएको अधिकार हो। त्यसले अहिले के गर्छ के गर्ने अलग कुरा हो। त्यसका तिनीहरूका गतिविधिमा हामीले आपत्ति जनाउन सक्छौँ, तर तिनीहरूको इतिहास त्यो हो, अदालतबाट जितेर ल्याएको सङ्गठन गर्ने अधिकार र डेमोक्रेसीले कसैको पनि सङ्गठन गर्ने अधिकारलाई प्रतिबन्धित गर्न सक्दैन। संविधानले त्यो कुरा ग्यारेन्टी गरेको छ।
त्यसो भए तपाईँहरू विद्यार्थी राजनीति भनेको शैक्षिक बिचौलियाको रोलमै रहिरहन पर्छ। म कम्प्लिट गर्छु है, तपाईँले उत्तर दिन पाउनुहुन्छ।
Please you can do it.
अनि मास्टरलाई कालो मोसो दल्नुपर्छ, पढाउने ठाउँमा पढाइको गतिविधिभन्दा अरू बढी गर्नुपर्छ, पत्रकारहरूको पनि दलको एउटा झोला बोकाउनुपर्छ, अदालतमा त्यस्तै गर्नुपर्छ, वकिलको त्यस्तै गर्नुपर्छ, प्राज्ञिकको त्यस्तै गर्नुपर्छ भन्ने तपाईँहरूलाई लागिरहेको छ।
दुनियाँभरि ट्रेड युनियनको पोलिटिक्स चल्छ। एउटा उन्नत लोकतन्त्रले ट्रेड युनियनको पोलिटिक्सलाई ब्यान गरेको पनि छैन।
तर दलै पिछेका त देखिन्न नि त सर धेरै ठाउँमा।
ठिक छ त, त्यसमा रास्वपाले प्रस्ताव ल्याओस्, त्यति बेला छलफल हुन्छ के गर्ने भन्ने कुरा। अहिले चाहिँ धेरै फुट्टी देखेर
तपाईँलाई म दक्षिण कोरियाकै उदाहरण दिएँ ल।
दक्षिण कोरिया पनि पुग्नु परेन, नेपालकै कुरा गरौँ अहिले, धेरै टाढा जानु पर्दैन। त्यो बारेमा सरकारले प्रस्ताव ल्याओस्, पार्लियामेन्ट दफाहरू छलफल गरोस्, अनि दलहरूले आफ्नो एजेन्डा लिएर जान्छन् होइन, कस्तो प्रस्ताव ल्याउँछ के आउँछ भनेको संविधानले ग्यारेन्टी गरेको कुरा उसले हरण गर्न सक्दैन।
होइन, तपाईँहरूको अब सदनमै मात्रै त 38 सङ्ख्याले धेरै नपुग्ला, सडकमै आन्दोलन गर्ने त होला नि त्यसपछि है।
एउटा डेमोक्रेसी भनेकै सडकमा आएर नागरिकले सरकारलाई क्वेसन गर्ने व्यवस्था हो। फर्गेट the parliament, बुझ्नु होइन।
तपाईँहरू त सडकमा आउन छोडेको त धेरै भइसक्यो, पाइला सडकसम्म पुग्ला नि त काङ्ग्रेसीहरूका।
एउटा व्यक्तिले
अब
हिजो केपी ओलीले संसद विघटन गर्दाखेरि काङ्ग्रेस कहाँ थियो? सडकमा आएर बोलेको होइन, सर्वोच्चको ढोका ढकढक्याएको होइन।
त्यो त त्यसमा पनि तपाईँका तत्कालीन सभापतिका जो धुलमुले गतिविधि कस्ता थिए एकचोटि सम्झिनुहोस् त।
तपाईँहरूले आज कङ्ग्रेसको थोरै भोट भयो भन्दैमा short time memory loss जस्तो कुरा गरिदिनु भएन विज्ञ पत्रकारहरूले। मेरो आग्रह त्यो छ।
भनेको काङ्ग्रेस अहिले पनि ठुलै दल हो भन्नु पर्यो।
30 वर्ष पञ्चायतसँग प्रतिरोध गरेर आएको, राजा ज्ञानेन्द्रको शासन पनि प्रतिरोध गरेको, माओवादीसँग पनि प्रतिरोध गरेर आएको र यो सोसियल मिडियाबाट सामाजिक सञ्जालबाट उदाएको पार्टी सामाजिक सञ्जालमै सकिन्छ फेरि, यो कुरा नबिर्सनु होला। त्यो काङ्ग्रेस आत्तिएको छैन, हतासिएको छैन, निश्चिन्त रहनुहोस्।
हस्, तपाईँहरू यो लोकतान्त्रिक यात्रामा थप सुदृढ, सफल र राष्ट्रलाई थप समृद्धि र न्यायिक समाजको प्रक्रियामा सफल र सबल बनाउनुहोस्। सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
Thank you very much for inviting me.
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।